शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभाङ्गं लक्ष्मीकान्तं कमलनयनं योगिभिर्ध्यानगम्यं वन्दे विष्णु भवभयहरं सर्वलोकैकनाथं। यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतः स्तुन्वन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैः गायन्ति यं सामगा। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। वसुदेव सुतं देवं कंसचाणूरमर्दनं देवकी परमानन्दं कृष्णं वन्दे जगद्गुरुं। देवकी परमानन्दं कृष्णं वन्दे। सम्पूर्ण महानुभावहरूलाई स्वागत छ, नमस्कार छ। श्रीमद्भगवद्गीतामा एकपटक यो नौं अध्यायको जुन योगको नाम हो त्यो उच्चारण गरिदिनु होला। योगको नाम के हो?
राजविद्या राजगुह्य योग।
राजविद्या राजगुह्य योग। यदि विद्या हो, ज्ञान हो, त्यो पनि कस्तो हो? राजवाला हो। यदि यसलाई गोपनीय राख्नु हो, त्यो गोपनीय पनि कति गोपनीय हो? कति गोपनीय। त्यो ज्ञान यस्तो हो। अब जब ज्ञानका बारेमा हामीले कुरा गर्यौं, यो कस्तो विद्या हो? ज्ञान विज्ञान सहितको विद्या हो। अब यो गोपनीय पनि भनियो, यो विद्याहरूको उच्चतम ज्ञानले युक्त भएको पनि भनियो। विद्याहरूमा पनि सर्वश्रेष्ठ विद्या। अच्छा, अब यसलाई बुझ्न साधकले श्रद्धा त लगाउनु पर्यो, श्रद्धाका साथ साथै उच्चतम सतर्कता अपनाएर एकाग्र बुद्धिका साथमा यसको चिन्तन गर्न सक्नु पर्यो, तब मात्रै यो कुरा चिन्तनमा आउँछ। आखिर त्यसको गहराईलाई बुझ्न त, सागरको गहराईलाई बुझ्न के गर्नु पर्ला? समुद्रको किनारामा बसेर त्यो किनाराका बालुवामा पानीलाई थप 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 हातले हल्काएर त सागरको गहराई हामी बुझ्न सक्दैनौँ। अहिले जो संसारमा धेरै जसो गुरुका मुखबाट जो हजुरहरूले ज्ञान सुन्नुहुन्छ नि, त्यो सागरको गहराईको कुरा गरेको त्यो सागरको किनारामा बसेर पानीलाई हल्लाएर यो सागरको यति गहराई छ भनेर उपदेश गरेको जस्तै हो। यहाँनिर हामीहरूको उपदेशको कुनै अर्थ छैन जबसम्म सुन्नेवाला श्रोताले त्यसका भित्र पसेर आफूलाई हेर्दैन, हैन? के अर्थ भयो त्यो? त्यही किनारामा, बालुवाको किनारामा बसेर ल हेर, यो समुद्र चाहिँ यति किलोमिटर गहिरो छ, यसका भित्र यति यति रत्नका भण्डारहरू भरिएका छन्, माछा छन्, जलचर छ, अर्को छ, अर्को छ। हामीले जति कुरा बाहिरबाट गरिरहेमा पनि वास्तविक रूपमा श्रोताका कानसम्म त ती पुगे, तर त्यसको यथार्थ जो तत्त्व हो त्यो हृदयमा स्थापित हुँदैन। बहुत सुन्दर सुन्दर, बहुत रमाइला रमाइला कथाका साथमा यी सब कुरा गरिदिउँला, होइन? तर त्यो भित्र गएन, यहाँनिर जम्नु पर्यो नि, हृदयमा कुरा जम्नु पर्यो, रहनु पर्यो, यहाँ केन्द्रित हुनु पर्यो। सुन्यो, बहुत बढिया, आज त बहुत गहिरो कुरा बताउनु भयो। अरे गहिरो कुरा बताउनु भयो त गहिराईमा उत्रनु भयो कि नै हजुर? हो, मैले यो किन भने यो नौौं अध्यायको नामै कस्तो हो? राजविद्या राजगुह्य। सतही रूपमा एक भन्छ नि, यस्तै क्याजुअली भन्छ नि, होइन? एकदम साधारण स्थायीको श्रवणले र बुझाइले यसलाई बुझ्न सकिँदैन, म त यस्तो भन्छु। ल यहाँ प्रसङ्ग कहाँ चलिरहेको छ? भगवानले तेस्रो नम्बरको श्लोकमा भनियो, जो व्यक्ति श्रद्धाले रहित छन्, अनि केमा श्रद्धाले रहित? जो यो धर्ममा, जुन संसारमा निष्काम रूपले जो कर्म रूप धर्म छ त्यसमा जो श्रद्धाले रहित भएका छन्, यिनीहरू मलाई प्राप्त नगरिकन फिर्ता आउँछन्। फेरि आएर कहाँ जान्छन्? मृत्यु संसार वर्तमनी। वर्तमा भनेको के हो? बाटो, मार्ग है। वर्तमनीको अर्थ के हो? मार्ग। अनि मृत्यु संसारको यो मार्गमा यी आउँछन्, यस प्रकारले बताउनु भयो है त। अब अलिकति जब यति कुरा यहाँनिर श्रद्धाले राखेको कोही साधक छ भने त्यसले श्रद्धा राखेर केमा श्रद्धा राख्नु पर्यो? राजविद्याको महिमा यसमा बताइयो। अनि अब राजविद्या जो हो, राज एकदमै गोपनीय कुरा जो हो, अलिकति त्यसका भित्रभित्र पनि हामी प्रवेश गरौँ। भगवान भन्नुहुन्छ अलिकति भाइ यहाँ पनि बुझिहाल न, कसैको घरमा गयौँ हामी भनेपछि घरको बाहिर यसो चारैतिर हेऱ्यौँ हामीले भन्यौँ उहाँको घर त बडा विशाल छ। अरे जब विशाल छ, सुन्दर छ भनेर भन्नुहुन्छ, बाहिरको चार दिवारीको सुन्दरताले के गर्नुहुन्छ? भित्र गएर हेर्नुहोस् नि कस्तो छ, कस्ता कोठाहरू छन्, कस्तो व्यवस्था छ, कहाँबाट कहाँ जानेवाला सिँढी छ। अनि भो भित्रको बनावट पछि हजुरले त्यसको सुन्दरताको आकलन वा आफ्नो मतलाई स्पष्ट रूपमा राख्न सक्नुहुन्छ।
अब हजुरलाई सोध्यो घर कस्तो छ? सुन्दर छ। अनि तपाईले कसरी जान्नुभयो? जानुभएको थियो भित्र? हैन, भित्र त म गइनँ। अनि के देख्नुभयो त भित्रको? भित्रको त मलाई थाहा छैन, घर चाहिँ सुन्दर छ। अब हजुरको ज्ञान पुरा भयो कि अपुरा भयो? अपुरो भयो। सुन्दर देख्नुभयो, तर त्यो सुन्दरतालाई हजुरसँग परिभाषित गर्नेवाला शब्दहरू छैनन्, हैन?
विज्ञान समूह भयो, ज्ञान समूह।
ज्ञानसम्म भयो। त्यो हामीले निश्चित रूपमा भन्न सकेनौँ। तर अलिकति मैले यहाँनिर यो अघिदेखि भनिराखेको कुरा के हो भनेपछि कुनै कुरालाई बुझ्नु छ भनेको अलिकति गम्भीर भएर बुझ्नु पर्दछ। अझ एउटा पहिले कहाँनिर मैले करिब करिब त्यो शास्त्रीको परीक्षा दिने बेलामा सन् 83 सांख्यकारिका पढेँ। त्यो एक श्लोक त्यसमा यस्तो थियो जो मैले जिन्दगीमा बुझिनँ, तर त्यही श्लोक परीक्षामा पनि आयो, मैले लेखे पनि म पास पनि भइहालेँ, कुनै आपत्ति भएन, ठिक छ। अनि त्यसको सन् 83 मेरो शास्त्रीको पहिलो वर्ष, जसलाई हजुरले स्नातक पहिलो वर्ष भन्नु, 83को 84मा मेरो स्नातक। अनि त्यसपछि लगभग त्यसको 18-20 वर्ष भयो होला, अझ मलाई मन लाग्यो, म फेरि कुमाउँ विश्वविद्यालयमा संस्कृतको दर्शन त्यसमा स्नातकोत्तर ल यहाँबाट गरौँ त अझ भनेर यहाँमा नैनीतालमा गएँ। त्यहाँ पनि त्यो दर्शनमा त साङ्कारिका आइहाल्यो, फेरि आयो। अनि ती सबै कुराहरू आए, खुब मैले त्यो पढेँ, फेरि मेरो दिमाग चक्रायो, लेख्न लेखेँ, यति राम्रा मेरा नम्बर आए, तर साँच्चै भन्नुहुन्छ भने त्यो कुराको वास्तविक रूप मैले बुझ्नै सकिनँ। ठिक छ, अब यी दुईटा त कुरा गयो। अब मतलब आफ्नो जीवनमा 83तिर पनि त्यसको लगभग 2001-2 तिर पनि मैले त्यति त्यसलाई पढेँ, तर बुझ्न सकिनँ। कहाँनिर फेरि यस्तै यो प्रवचनको सिलसिलामा केही त्यस्तै रूप आउँदाखेरि बसेर चिन्तन गर्दाखेरि त्यसको पनि 5-7 वर्षपछि त्यस बेला होइन, करिब करिब 2010-12 सालतिर, 2010-12 सालतिर सनतिर अनि त्योवाला सोच्दा सोच्दा ओहो यो त यस्तो पो रहेछ। 20औं वर्षसम्म त्यो शब्दको अर्थ आएर पनि त्यो आएको थिएन, मलाई त्यस्तो महसुस हुन्थ्यो। त कुनै कुरा के हुन्छ भनेपछि हामीले त्यसलाई शब्दार्थका रूपमा ज्ञान गरे पनि वास्तवमा भित्र आफ्नो हृदयमा भिज्ने गरी त्यो ज्ञान हामीले प्राप्त गरेका हुँदैनौँ, हैन? त्यो वाला जो ज्ञान प्राप्त हुन्छ त्यही विशेष ज्ञान हो। नभए शब्दको ज्ञान यो संसारमा सर्टिफिकेट ल्याउनेवाला ज्ञान त यो सामान्य नै भयो। जसै भनौँ अब मैले येन केन जसरी भए पनि अर्थशास्त्रमा मैले आफ्नो मास्टर गरेँ है, अर्थशास्त्रमा पनि मैले गरेको, अब राम्रो डिभिजन लिएर म आएँ, त्यसको ज्ञान त भयो, तर मलाई त्यसको विशेष तात्विक रूपमा जो भित्रको गहराई हो मलाई थाहा छैन, किनकि मेरो बेसिक त्यो भएन, हैन। गर्न त गरेँ म, गर्न त गरेँ मैले, हैन। त्यो के भयो, त्यस्तै कुरा मैले भन्दैछु। हामीले बाहिरी देखाउन ज्ञान त भयो, तर त्यसको गहराईसम्म पुग्नेवाला ज्ञान भयो कि भएन, हामी त्यहाँसम्म गयौँ कि गएन। समुद्रका किनारामा बसेर मात्र हामीले समुद्रको गहराईको कुरा गरेर सम्भव हुँदैन। अब त्यो मोटामोटी हामी जानौँला, अब यहाँबाट हामीले पढ्न सकौँला एभरेस्टको हाइट यति छ, त्यसको बेस क्याम्प यहाँनिर छ, त्यहाँबाट माथि जान्छन्, अनि शेर्पाहरूको सहायताले चाहिँ सगरमाथाको आरोहण गर्छन् भन्ने हामी सब चिज त पढौँला, तर त्यसको अनुभूति हामीलाई हुनै सक्दैन। कबसम्म हुन सक्दैन? जबसम्म आफैले सगरमाथाको आरोहण गर्दैन। त मैले हजुरलाई के बताइरहेको छु, ज्ञान हुनु र विज्ञान हुनु, हैन? ज्ञान हुनु र विज्ञानलाई पनि ग्रहण गर्नु भनेको सगरमाथा यति हाइटवाला हो, यसरी चढ्छन्, यो नेपालको यो स्थानमा स्थित छ, विभिन्न कुराहरू त पढौँला, तर त्यसको मूल अनुभव जबसम्म हामी स्वयं त्यो सगरमाथामा चढ्दैनौँ तबसम्म हामी त्यसका बारेमा जान्दैनौँ। हो त मैले बुझाउन खोजेको के कुरा, ज्ञान र विज्ञानलाई भनेको कुरा। यहाँनिर पनि हामीले उपदेश गर्दाखेरि, यहाँनिर प्रवचन गर्दाखेरि, कुनै गीतामा कक्षा गर्दाखेरि हामीले एक शब्द भन्छौँ, त्यो हामी सुन्छौँ। यदि हामी हृदयमा त्यसलाई बसाल्न सकेनौँ भनेपछि त्यो तत्त्वको वास्तविक रूपमा अनुभवबाट हामी वञ्चित हुन्छौँ। त्यसैले यसमा के चाहियो? अश्रद्धाना पुरुषा, यो अश्रद्धा गर्नेवाला पुरुषले त्यो कुरालाई प्राप्त गर्न सक्दैन। त यसका लागि आवश्यक के भयो? श्रद्धावान लभते ज्ञानम। जोसँग श्रद्धा छ त्यसले ज्ञानलाई प्राप्त गर्दछ। नभए सुन्ला, सुन्यो, सुनौला, सबै कुरा चाहिँ भन्न पनि सकौँला है त। यो सबैका साथमा भगवानले यदि गम्भीरताका साथमा श्रद्धाको महत्ता तेस्रो श्लोकमा बताउनु भयो। ठिक। ल चौथो श्लोकलाई अब यसैको महिमामा अगाडि बढौँ। मया ततमिदं सर्वं,
मया ततमिदं सर्वं,
मया ततमिदं सर्वं
मया ततमिदं सर्वं
जगदव्यक्तमूर्तिना,
जगदव्यक्तमूर्तिना,
जगदव्यक्तमूर्तिना।
जगदव्यक्तमूर्तिना।
मत्स्थानि सर्वभूतानि,
मत्स्थानि सर्वभूतानि,
मत्स्थानि सर्वभूतानि
मत्स्थानि सर्वभूतानि,
न चाहं तेष्ववस्थितः,
न चाहं तेष्ववस्थितः,
न चाहं तेष्ववस्थितः।
न चाहं तेष्ववस्थितः।
मया ततमिदं सर्वं जगदव्यक्तमूर्तिना मत्स्थानि सर्वभूतानि न चाहं तेष्ववस्थितः। ठिक छ। अब एउटा हजुरलाई हिन्ट दिन्छु है। भगवानले कस्तो कुरा यहाँ भन्नुभएको छ भनेपछि संसार, अब पहिले एकपल्ट सुन्नुहोस् है, संसारमा परमात्मा हुनुहुन्छ भन्नुहोस् त, यो दोहोऱ्याउनुहोस् त। ठिक छ, बुझ्नुभयो यो सदा? संसारमा परमात्मा हुनुहुन्छ। अब यसैको दोस्रो कुरा लिनुहोस्, परमात्मामा संसार छ भन्नुहोस्। ल, अब यति भनिसकेपछि अब यहाँ अर्को भाव हामीले राख्यौँ भनेपछि एक, संसारमा परमात्मा हुनुहुन्छ अनि परमात्मामा संसार छ। अब ठिक छ, दुईटा दुईटा वाक्य हजुरले जान्नुभयो। अब दुईटा वाक्य लेख्नु। संसारमा, अब भन्नु होला है, संसारमा परमात्मा हुनुहुन्न। ल भन्नुहोस्।
परमात्मामा संसार छैन।
परमात्मामा संसार छैन।
अब भयो पागल भयो, हाँ कुरा बुझ्नुभयो हो। तपाईँ यहाँनिर अब गम्भीरता देखाउनुहोस्। संसारमा परमात्मा हुनुहुन्छ, परमात्मामा संसार छ, संसारमा परमात्मा हुनुहुन्न, परमात्मामा संसार छैन। अब सतर्क हुनु।
साथ
मया ततमिदं सर्वं, यो त पढ्यौँ हामीले, जगदव्यक्तमूर्तिना।
पढ्यौँ।
मया, अझ कहीँ कहीँ ततम शब्द जो आयो नि, ततम किम ततम व्याप्तम, ठिक छ। ततमको अर्थ अस्ति पनि मैले भनेको थिएँ नि, येन ततमिदं सर्वम, पहिले आएको हजुरलाई थाहा छ नि, के आएको थियो? येन ततमिदं सर्वम या येन सर्वम इदं ततम। हामीले सायद 8औं अध्यायमा यसलाई पढ्यौँ। त्यसैमा मैले के भनेको थिएँ, यो शब्द यति महत्त्वपूर्ण हो जहाँ हामी एकै शब्दमा दिनभरि व्याख्या गर्न सक्छौँ। याद छ हजुरलाई? त्यसबेला मैले के भनेको थिएँ, यसको उदाहरण के दिनु होला? ईशावास्यमिदं सर्वम। अब याद आयो? यो कुरा मैले भनेको थिएँ 8औं अध्यायमा पढ्ने बेलामा। के छ त्यहाँ? येन सर्वम इदं ततम, जसबाट यो संसार व्याप्त छ। अनि यहाँ के भन्नुभयो भगवानले? त्यहाँ त भनियो कि येन सर्वमिदं ततम, जसबाट यो सम्पूर्ण संसार व्याप्त छ। यहाँ के भन्नुभयो? मया ततमिदं सर्वम। के भन्नुभयो भगवान? ए हेर, यो सम्पूर्ण संसार जो छ नि, यो सम्पूर्ण संसार व्याप्त छ एउटा विशेष तत्त्वबाट। केबाट? विशेष तत्त्वबाट। त्यो तत्त्व को हो? त्यो म हो, मया। यहाँनिर आफूलाई देखाउने बित्तिकै सगुण रूप, साकार रूप, यो जो साकार रूप तिमीले देख्यौ यसैबाट यो संसार व्याप्त छ। एउटा कुरा भन्नुभयो। साथमा के भनिदिनु भयो? सर्वम जगत अव्यक्त मूर्तिना, यो सम्पूर्ण संसार व्याप्त छ, तर कसबाट व्याप्त छ? अव्यक्त मूर्तिबाट व्याप्त छ। अव्यक्त मूर्ति भन्नाले निर्गुण निराकार पर ब्रह्मबाट यो संसार व्याप्त छ। त्यो निर्गुण निराकारको कुरा गर्नुभयो। प्रारम्भ कहाँबाट गर्नुभयो? सगुण साकार, आफ्नो मया भन्नुभयो नि, मबाट। के भन्नुभयो? मया, आफूलाई देखाउनु भयो, मद्वारा यो संसार व्याप्त छ। के भयो त्यो कुरा? सगुण साकार कुरा भयो। अनि साथमा जोडिदिनु भयो जगत अव्यक्त मूर्तिना, यो अव्यक्त मूर्ति निर्गुण, जसका बारेमा वर्णन गर्न सकिँदैन, जो निराकार हो, जसको आकारै छैन, त्यसका बारेमा के कुरा गर्नु? आकारै छैन, अब के कुरा गर्नु नि? केही छ कुरा गर्ने? छैन। त्यो आकार रहितलाई हजुरले के गर्न सक्नुहुन्छ? मात्र अनुभव गर्न सक्नुहुन्छ। त्यसका बारेमा केही आँखाले देख्न सक्नुहुन्न, कानले त्यसका कुरा सुन्न सक्नुहुन्न, मुखले त्यसका बारेमा वर्णन गर्न सक्नुहुन्न। कसका बारेमा? निर्गुण निराकारका बारेमा। यो अव्यक्त हो, जसलाई व्यक्त गर्न सकिँदैन। यहाँ भगवानले के भन्नुभयो? म सगुण साकार, मबाट यो सारा सम्पूर्ण संसार व्याप्त छ। अनि साथमा कस्तो रूपबाट व्याप्त छ? जगत अव्यक्त मूर्तिना, अव्यक्त मूर्ति निर्गुण अर्थात् निर्गुण निराकार परब्रह्मबाट यो संसार व्याप्त छ सर्व। ठिक छ?
परमात्माको परिभाषै छैन नि त।
परमात्माको परिभाषै के परिभाषा हो? केही पनि परिभाषा,
निर्गुण निराकार परब्रह्म परमात्मा हो, उसको त केही पनि भएन।
केही पनि परिभाषा हो।
त भने जसलाई व्यक्तै गर्न सकिँदैन त उसका परिभाषा कहाँबाट आउने हो? आखिर कुनै व्यक्त गर्न सकिन्छ त्यसको परिभाषा बनाउनु होला, त्यसका बारेमा, त्यसको रूपका बारेमा, स्वरूपका बारेमा, आकारका बारेमा, स्थितिका बारेमा केही छैन नि। उसको कुनै किसिमको स्ट्रक्चर छैन, कुनै किसिमको रूप छैन। अब सबभन्दा पहिले त माथि जसले आकाशलाई उत्पन्न गर्यो, सम्झनु नि, रिक्त स्थानै थिएन पहिले। अब हामीले अस्ति मैले कुरा गरेँ होइन, कहाँ हुनुहुन्छ भगवान, कहाँ भन्नेवाला कुरा त पछि बन्यो। आकाशबाट त भगवानले कहाँ भन्नेवाला ठाउँ बनाउनु भयो। आकाश भनेको ठाउँ, रिक्त स्थान।
खाली।
अरे यहाँ रिक्त स्थान भएमा अर्को आएर बस्ला नि, उसका लागि इन्ट्री भयो नि। फुल भएपछि त बाहिर बोर्ड लगाइदिनु होला हाउस फुल, यहाँ भित्र ठाउँ छैन, अब तपाईँका लागि प्रवेश छैन, अर्थात् यहाँ भित्र आकाश छैन। बस्नेवाला ठाउँलाई अब माथि उभिएर चरा जस्तै माथि कहीँ बस्नेवाला त मानिसमा हुँदैन, त्यो शक्ति त छैन। यहाँ जसले स्थान बनायो, रिक्त स्थान बनायो, उसका लागि कहाँ उत्पन्न भए भनेर कसरी भन्ने? त्यो कहाँ स्थान त उसले बनायो, कहिले उत्पन्न हुनुभयो? अरे कालको उत्पत्ति त पछि गर्नुभयो, त कहिले भन्नेवाला कुरा कहाँ आउँछ? जबदेखि यो टाइमिङ सिस्टम आयो, समयको कुरा आयो, दिन रातहरू हुन थाले, त्यो दिन रात बनाउनेवाला त उहाँको काल कहाँबाट आउने, होइन? अनि भगवान अहिले भन्नुभयो भाइ उसका बारेमा के भन्न सकिन्न, कस्तो बनेको छ? अरे त्यस बेला कुनै त्यो र मेटेरियलै थिएन कुनै पनि, त्यो र मेटेरियल नभएपछि बन्छ कसरी? र मेटेरियल भनेका के हुन्? के हुन्? पृथ्वी, जल, तेज, वायु, आकाश, यिनै त र मेटेरियल हुन् पाँचवटा, होइन? यी त पछि बने। भगवानले जब आफ्नो शक्ति विकसित गर्नुभयो, प्रकृति भए, प्रकृतिबाट के भयो? प्रकृतिबाट गुणहरू भए, होइन? अनि यसैका साथमा प्रकृतिबाट महत्त्व भयो, महत्त्वका साथमा के भयो? अहंकार भयो। अहंकार कस्तो रूपवाला भयो? प्रकृतिबाट उत्पन्न भएका गुणहरूलाई स्वीकार गरेर अहंकार तीन रूप भयो। ए भाइ, यदि म हजार पटक यो भनिसकेको हुन्छु, यो कुरालाई त हल्का हल्का अलिअलि गरेर आफ्नो दिमागमा राख्नुहोस् नि। त्यसै गरेर अहंकारलाई स्वीकार गरे, अहंकारले गुणहरूलाई स्वीकार गरेपछि जब गुणहरू तीन छन् त रूप कति भए? तीन भए। ठिक छ नि? गुण कति छन्? को को गुण हुन्? सत्व, रज, तम, होइन? त सत्व रज तम भए त अहंकार पनि त्रिरूपवाला भयो। त्रिरूपवाला हुने बित्तिकै सात्विक रूप अलग होला, राजसिक रूप अलग होला, तामसिक रूप अलग होला। अनि तमसले अनि त्यहाँ अहंकारपछि यो आकाशको उत्पत्ति भएको हो। अहंकार पहिले उत्पत्ति भयो, अहंकार भन्दा पहिले पनि महत्त्व उत्पत्ति भयो। महत्त्व केलाई भन्नुहुन्छ? यो तपाईँको भित्र जसलाई बुद्धि भन्नुहुन्छ नि, एउटा मान्छेको बुद्धि हो, कुरा बुझ्नुभयो? एउटा मान्छेको बुद्धि हो। अनि यो सारा यो संसार सृष्टिको परमात्माको के हो? महत्त्व हो। यसैको यो जो एक के भन्छ समष्टि रूप जो हो, समष्टि रूपमा महत्त्व हामीले भन्छौँ। अब त्यो महत्त्व प्रकृतिबाट उत्पन्न भयो। त यति कुरा त यो सारा सृष्टिका मटेरियलहरू यो सबै बन्नुभन्दा पहिले अहंकार महत्त्व प्रकृति पहिले त्यहाँ उत्पन्न भए। यो छ क्रमशः बने, यी सब तत्त्व बन्दै गए। पाँच तन्मात्रा बने, पाँच महाभूत बने, पाँच कर्मेन्द्रिय बने, पाँच ज्ञानेन्द्रिय बने, पाँच प्राण वा 10 प्राण बने, एक मन बन्यो। अनि 10 इन्द्रियका अधिष्ठाता देवताहरू पनि तयार भए, तर यहाँ हलचल भएन। कुरा बुझ्नु भयो? हलचल भएन, हलचल भएन। अब परमात्माले भन्यो अरे गर भाइ सृष्टि, सब आफ्नो आफ्नो जोर लगाउन थाले। अनि परमात्माले जब आफूलाई चेतन रूपमा त्यहाँ प्रविष्ट गर्ने बित्तिकै अनि त्यो यो सबै डल्लोमा के भयो? हलचल भयो, हैन? यो चाहिँ सृष्टि बनेको हो नि त। एक एक गरेर सब भएर पनि, सबै भएर पनि केही भएको थिएन। सबै छन्, त्यो ब्रह्माण्डका भित्र सबै छन्, तर त्यो भएर पनि गति लिन सकेन। अब जबसम्म भनौँ न, हजुरले गाडी किन्नुभयो, हजुर जानुभयो, हजुरका नाममा गाडी भयो, तर त्यसमा तेल हालेर जबसम्म चलाउनुहुन्न, स्टार्ट गर्नुहुन्न, तबसम्म त त्यो गाडीको के काम, जहाँ त्यत्तिकै थचक्क रहँदैन, है? अब जबसम्म त्यो तेल हालेर स्टार्ट गर्नुहुन्न, त्यसमा शक्ति पैदा हुँदैन, तबसम्म त त्यो गाडी हजुरले 50 लाखको किनेर पनि त्यहीँ रह्यो। अनि जब त्यसलाई अलिकति स्टार्ट गर्नुभयो, त्यसमा चालक बस्यो या जे गरेर पनि विद्युतीय शक्तिबाट रोबोटै बने पनि कहीँ त विद्युतीय शक्ति त्यसमा प्रवेश भयो। त्यस्तै चेतन शक्तिले प्रवेश गरेर यो ब्रह्माण्ड गतिशील भयो। गतिशील भएपछि फेरि जब नारायण स्वरूपबाट ब्रह्माजीको प्रकट भयो, त्यहाँबाट यो सबै हुँदै गयो। आखिर ब्रह्माजी आदिलाई बनाउन पनि त यो सबै मटेरियल चाहिएन, आकार रूपमा आउन त यो मटेरियल चाहिएन, चाहियो नि त, हैन? ब्रह्माजीले सृष्टि गर्नुभयो, तर त्यसैको एक मूर्ति त उहाँ स्वयं हुनुहुन्छ नि, एक नमुना त आफै हुनुहुन्छ नि त। अनि त्यो मटेरियल भएपछि आफू पनि बन्नुभयो। तब यहाँनिर भगवानले यसै कारणले यति सुनाउनुको मतलब के हो? मया ततमिदं सर्वम, मबाट यो सबै संसार व्याप्त छ भन्नुको अर्थ यदि सब मटेरियलहरू भएर पनि कसैमा चेतन शक्ति आएन, सबै यी तत्त्वहरू, यी 24 तत्त्व एक ठाउँमा राखेर जब 25वां पुरुष नामको त्यो चेतन तत्त्व त्यसमा प्रवेश गर्दछ, तब यो संसारमा के भयो? हलचल भयो। ठिक छ, हलचल भयो, तब यो सृष्टि उत्पन्न भयो। अनि त्यो अब सबैमा भगवान कृष्णले भन्नुहुन्छ मया ततम इदम सर्वम, म सगुण साकार रूपले सबैमा म व्याप्त छु, चेतन रूप। अब सबैका भित्र भगवान कृष्णै बनेर थोडी घुस्नु भएको छ। कसरी घुसेको छु? जगत अव्यक्त मूर्तिना, निर्गुण निराकार रूपमा सबैका भित्र छौँ। अनि कसैका भित्र मेरो अलग यो किसिमको स्वरूप भन्ने छैन। कमिलादेखि कहाँसम्म? हात्तीसम्म। या हात्ती किन भन्नुहुने हो, सिधा ब्रह्माजीमा लिएर जानुहोस् न। कमिलादेखि लिएर ब्रह्मासम्म मया ततम इदम, ततम माने व्याप्तम भन्नु न हो, ततम व्याप्तम, मबाट यो संसार व्याप्त छ। त यहाँनिर दुईटा कुरा भन्नुभयो, म सगुण साकार रूप अनि कस्तो जगत अव्यक्त रूपिना निर्गुण निराकार रूप। ठिक छ, यहाँ आयो। त यहाँ अब भगवान मन बुद्धि इन्द्रियहरूबाट जसको ज्ञान हुन्छ त्यो भगवानको के रूप हो? व्यक्त हो कि अव्यक्त हो? जसको मन बुद्धि इन्द्रियहरूबाट ज्ञान हुन्छ त्यो भगवानको व्यक्त रूप हो, अव्यक्त होइन। अव्यक्त रूप त कस्तो हो? जो निर्गुण निराकार, जसलाई मन बुद्धि इन्द्रिय आदिले जान्न सक्दैनन्, त्यो भगवानको अव्यक्त स्वरूप हो। तब यहाँ मया भन्नुभयो त यहाँ हामीले भगवान कृष्णलाई जानेका छौँ, हो कि होइन? भगवान कृष्णलाई हामी जानेका छौँ। अरे वंशीवाले थाहा छैन भन्न मिल्यो नि अहिले वंशीवाले, अरे जो मथुराको कारागारमा जन्मनु भएको थियो, अरे जसले महाभारतका युद्धका बीचमा अर्जुनलाई ज्ञान दिनुभयो, उनै कृष्णका बारेमा कुरा गर्दैछौँ कि यहाँ नाम पनि भयो, रूप पनि भयो, आकार पनि भयो, अनि उनका गुण पनि भए, लीला पनि भए, हामीले कुरा गर्न मिल्छ।
अब यहाँ मया भन्नाले सगुण साकार रूप, अनि यहाँ अव्यक्त मूर्तिना भनिदिने बित्तिकै त्यो वास्तवमा को हो त? निर्गुण निराकार हुँ म। यहाँ यत्तिकै नामले मात्रै नजान्नु, हैन, नामले मात्रै नसम्झनु। त भगवानले भनिदिनु भयो अव्यक्त मूर्तिना, भगवानले आफ्नो निराकार स्वरूपलाई पनि यहाँ बताउनु भएको छ। त यहाँ के भन्नुभयो? यो संसारमा भगवान सगुण रूपले पनि हुनुहुन्छ, यो संसारमा भगवान निर्गुण रूपले पनि निराकार रूपले पनि यहाँ व्याप्त हुनुहुन्छ। त सगुण निर्गुण आदिमा सगुण रूपले भनिरहँदा भगवानका अलग अलग नाम हुन सक्छ, तर निर्गुण रूपमा कुनै नाम आकार केही पनि हुँदैन, एकै त्यो रूप। अब जसरी के हुन्छ भने अब भगवानले यो सृष्टि गर्नुभन्दा पहिले चिन्तन गर्नुभयो, होइन? के गर्नुभयो? चिन्तन गर्नुभयो। अनि चिन्तनैको त यो के हो? विकास हो यो सृष्टि। अझ एउटा कुरा सम्झना आयो, आजभोलि कोही हरिद्वार त जानुभएको छैन? कोही नजिक जानुभयो हरिद्वार जाने इच्छा छ?
इच्छा किन छ?
हर्की पौडीमा नुहाउने इच्छा छैन?
छ छ।
हर्की पौडीमा को को जानुभएको छ यहाँ मध्ये भन्नुहोस् त, यसरी हातमा दिएर को को जानुभएको छ? हेमराजी पनि जानुभएको छ, सबै जानुभएको छ है।
पै पै किन
आहा, त्यो बिचमा के छ? बिचमा घण्टाघर छ दुवैतिर। अब सम्झनु है, गीता गङ्गाजी बगिरहनु भएको छ, अनि सिँढीमा मानिसहरू बसिरहेका छन्। पल्लोतिर हामी घन्टा घरतिर उभिएपछि पल्तिर के भएको छ? आरती भएको छ।
आरती
अनि त्यहाँ ठेली लिएर त्यहाँनिर ती चन्दा उठाउनेवाला 10 रुपियाँ दिँदा, 15 रुपियाँ दिँदा, 20 रुपियाँ दिँदा, आरतीको नाममा होइन आउनु भएको छ।
आउँछ।
हजुरहरूले पनि त दिनुभएको छ नि। अनि त्यहाँ यतापट्टि पानीतिर जानु होला भने कहीँ कहीँ कुनै कुनै बेलामा अलिकति शान्त भएको बेलामा रङबिरङ्गा ती माछाहरू त्यहाँ भेटिएका हुन्। अनि त्यो जो नुहाउन जाने बेलामा बाबुजी यो चढालो भनेर के लिएर आउँछन्?
ए
दुधको गिलास लिएर आउँछन्, होइन? अनि त्यसलाई चढाउन मानो अब यो साङ्लो समात्यो, साङ्लो समातेर ल गङ्गे मैया कि जय, पुग्नुभयो हरिद्वार? पुग्नुभयो हरिद्वार? हो, यस्तै भगवानले जब सङ्कल्प, जस्तै हजुरको सङ्कल्प भयो, हजुर हरिद्वारमा पुग्नुभयो, गङ्गाजीमा साङ्लो समातेर नुहाउनु भयो, अब फेरि यहाँ आउनुभयो। जुन बेला चिन्तन भयो हामी हरिद्वार पनि पुग्यौँ। त भगवानले जब चिन्तन गर्नु हो, एको हम बहु श्यामा, एक्लै एक्लै बस्दाखेरि अब यो ज्यादा अप्ठ्यारो भयो, अब त यो धेरै हुन्छु म भनेर जब भगवानले चिन्तन गर्नुभयो, त यस्तै चिन्तनका साथमा कति बेर लाग्यो हामीलाई हरिद्वार पुग्न? केही बेर लागेन नि। हरिद्वारको याद आयो कि आएन? हरिद्वारका अतिरिक्त केही कुरा यादै आएन, होइन? हो, यति समय भगवानलाई नयाँ सृष्टि गर्न लाग्छ। अब मैले त्रिलोकी बनाउँछु, स्वर्गवान, अन्तरिक्षवान, पृथ्वी लोक बना, तलका 7 लोक पनि बना, माथिका अरू पनि लोकहरू 4 अरू पनि बनेर जाऊ, 7 माथि 7 तल 14 लोक यी बने। ल अलग अलग ठाउँको स्वर्गमा इन्द्रले राज गरून्, त्यस्तै यक्षपुरीमा कसले राज गरून्? कुबेरले, अनि पाताल आदिमा ती असुरहरूले राज गरून्, अनि पृथ्वीमा अनेक राजाहरूले राज गरून्। सब बनाइदिनु भयो। कतिमा यो सङ्कल्प गर्ने बित्तिकै त्यो बनेर गयो। त यस्तो हो, येन सर्वमिदं ततम, जुन परमात्माका द्वारा यो सम्पूर्ण संसार व्याप्त भएको छ। अब यति त भयो, अब बनाउनेवाला पनि संसार, अनि जो हुनुहुन्छ उनैमा संसार। हामीले कुरा गरेका के थियौँ? संसारमा परमात्मा हुनुहुन्छ, परमात्मामा पनि संसार रहेको छ।
छ।
हामी यो मान्यौँ होइन? अहिले अर्का दुई कुरा नगरौँ, अहिले यति कुरा गरौँ। तर यहाँनिर भगवानले भनिदिनु भयो मया ततम इदम सर्वम। अब यहाँनिर तलबाट गजब भनिदिनु भयो, मत्स्थानि सर्वभूतानि। मत्स्थानि, अरे सुनो हो, मेरामा यी सबै प्राणीहरू मस्थानी ममा स्थित भएका, हेर्नु है, मत्स्थानी ममा स्थित भएका सर्वभूतानि यी सबै प्राणीहरू न ममा यिनीहरू स्थित छैनन्। न च अहं तेषु अवस्थितः, म पनि उनीहरूमा स्थित छैन। माथि भनिदिनु भयो म सबैमा व्याप्त छु, निर्गुण निराकार रूपले व्याप्त छु, हैन? तर ममा यी सबै छैनन्, म यिनीहरूमा पनि छैन। अब यत्तिकै सम्झना, फेरि मान्छे पागल हुन्छ, हुन्छ कि हुँदैन? हैन? अब यति बुझ्नु, मस्तानी सर्वभूतानि न च अहं तेषु अवस्थितः, यिनीहरूमा पनि म स्थित छैन अनि ममा पनि यिनीहरू छैन। न च मस्तानि भूतानि, योमा छ। अच्छा, अब यो भन्दा न भन्नेवाला त तल आयो, न भन्नेवाला त तल आयो, होइन? म तल्लो लाइनमा गएँ। अब माथि भगवानले के भनिदिनुहुन्छ, एउटा अर्को शब्द भन्नुभयो यहाँ चारको तल हेर्नु, मस्तानी सर्वभूतानि, सबै प्राणीहरू ममा स्थित छन् माथि भन्नुभयो। तल्लो लाइनमा के भन्नुभयो? न च मस्तानि भूतानि, ममा यिनीहरू स्थित छैनन्। न च अहं तेषु अवस्थितः, अनि यिनीहरूमा पनि म स्थित छैन। पाँचवा लाइनको पहिला पदसम्म मात्रै जानुस्, पाँचवा लाइनलाई अहिले पढौँला है। पाँचवा लाइनको, अच्छा यसो गरौँ, पाँचवा श्लोक हामी पढिहालौँ एकपटक, त्यसपछि कुरा गर्दै गरौँला, पुरै अर्थ अहिले नभनौँला। न च मस्थानि भूतानि,
न च मत्स्थानि भूतानि,
न च मस्तानि भूतानि,
न च मत्स्थानि भूतानि,
पश्य मे योगमैश्वरम्,
पश्य मे योगमैश्वरम्,
पश्य मे योगमैश्वरम्।
पश्य मे योगमैश्वरम्।
भूतभृन्न च भूतस्थो,
भूतभृन्न च भूतस्थो,
भूतभृन्न च भूतस्थो,
भूतभृन्न च भूतस्थो,
ममात्मा भूतभावना,
ममात्मा भूतभावना,
ममात्मा भूतभावना।
ममात्मा भूतभावना।
न च मस्थानि भूतानि पश्य मे योगमैश्वरम्। भूतभृन्न च भूतस्थो ममात्मा भूतभावना। अब यो पाँचवा श्लोकको एक पद मात्रै लिनुस् है, बाँकी अहिले लिनु परेन। यहाँ भगवानले के भन्नुभयो? मैले सारा संसारलाई व्याप्त गरेको छु। यसको अर्थ के भयो कि भगवान सम्पूर्ण संसारमा हुनुहुन्छ, हैन? मस्तानी सर्वभूतानि, अनि ममा यी सबै प्राणीहरू रहेका छन्, आश्रित छन्। यो पनि कुरा भयो। अब भन्नुभयो न च अहं तेषु अवस्थित, म उनीमा स्थित छैन। न च मस्तानि भूतानि, ममा पनि यी प्राणीहरू छैनन्। पाँचवा अध्यायको चारवां श्लोक, अध्याय होइन श्लोक, चारवां श्लोकको पुरा पाँचवा श्लोकको पहिलो पदसम्मको मात्रै हामी कुरा गर्छौँ अहिलेका लागि। ठिक छ, कुरा बुझियो होइन? माथि भन्नुभयो यो संसारमा सम्पूर्ण ठाउँमा म छु, अर्थात् संसारमा परमात्मा छ। मस्तानी सर्वभूतानि, ममा सबै प्राणीहरू रहेका छन्। तल भन्नुहुन्छ न च मस्थानि भूतानि, ममा प्राणीहरू रहेका छैनन्। अनि माथि भन्नुभयो मया ततमिदं सर्वम, मैले सारा संसारलाई व्याप्त गरेको छु। अब भन्नुभयो नै नै भाइ, न च अहं तेषु अवस्थित, म त यिनीहरूमा अवस्थित रहेको छैन। अब यो कुरालाई बुझ्नुपर्छ। यो चौथो नम्बरको श्लोक पुरा, पाँचवा नम्बरको एक पाद।
अच्छा, यसो गरौँ, समुद्र छ, नदी छ, हैन? ठिक छ, समुद्र छ, समुद्रै भनौँ है, समुद्र छ, समुद्रमा के छन्? तरङ्गहरू उठेका छन्। अब ती समुद्रमा तरङ्ग उठेका छन् अनि ती तरङ्ग केही समय त्यहाँ रहन्छ अनि त्यसपछि त्यसैमा लीन भएर जान्छ। आखिर समुद्रमा जलमा तरङ्ग छ कि छैन? जलमा तरङ्ग छ। तरङ्ग अलग भयो कि भएन? छ। अब त्यो तरङ्ग जो छ, अब त्यो तरङ्गमा जो छ नि, त्यो तरङ्गमाथि उठेर आयो, तरङ्गमा के छ? जल छ। जलबाट के उठ्यो? तरङ्ग उठ्यो। तरङ्गमा के छ? जल छ। अब यस्तै के भयो कि संसारमा परमात्मा छ, परमात्मामा संसार। अब यहाँनिर यो सम्झनुहोस्, एउटा भाव पहिले यत्तिकै सम्झनुहोस्, संसारमा परमात्मा, परमात्मामा संसार। अझ तरङ्गमाथि उठेर गयो। अब तरङ्गमाथि उठेर गयो भनेपछि यो जललाई छोडेर कहीँ तरङ्ग आफै उठ्छ? उठ्दैन। तरङ्गको आफ्नो आफ्नो निजी सत्ता छैन। तरङ्ग किन उठ्छ भनेपछि तरङ्ग जलका कारणले उठ्छ। तरङ्ग जलमा उठ्यो, जलमा खेल्यो अनि जलैमा पछि लीन भयो। यस्तै संसार परमात्मामा उठ्यो, परमात्मामा खेल्यो, परमात्मामा नै लीन भयो। यसैलाई के भनिदियो? यो संसार परमात्माबाट उत्पन्न हुन्छ, परमात्माले नै पालन गर्नुहुन्छ, अन्ततोगत्वा आफ्नो स्थिति गएपछि परमात्मामा नै लीन भएर जान्छ। अब यहाँनिर एउटा कुरा यो त भयो एउटा भाग। अब यहाँनिर एक किसिमले अब अलिकति यो वाला दृष्टिकोणवाला जो कोठा छ, जुन कोठामा बसेर यो कुरा सोच्नुभयो, यो कुरालाई अहिले त्यही कोठामा बन्द गरिदिनुहोस्। अब हामी अर्को कोठामा गयौँ, यानि कि अर्को तरिकाले हामीले यसलाई सोच्दछौँ। हामीले अर्को रूपमा के सोचौँ भनेपछि अब यो तरङ्ग भन्नेवाला कुरा त जलैबाट नै उठेर गएको हो। अब जलैबाट उठेर गएको यो हो भनेपछि त हो त वास्तवमा त्यो जलै हो त वास्तवमा के हो? जलै हो। अनि एकछिनमा त्यहाँ रहने हो अनि त्यहीँ लीन भएर जाने हो। त्यसलाई अहिले तरङ्ग नभनेर हजुरले के भन्नुहुन्छ? जलमाथि उठ्यो, जलैमा डुबेर गयो। त्यो तरङ्गको आफ्नो सत्ता केही पनि छैन। छ केही सत्ता? तरङ्गको आफ्नो केही सत्ता छैन। त्यो उठेको तरङ्गमा पनि के छ? जल छ। जल नै के देखियो? तरङ्ग देखियो। अर्थात् जलका बाहेक त्यो तरङ्गको आफ्नो सत्ता केही पनि छैन। त यहाँनिर यो भन्दाखेरि के भयो? आखिर जो त्यो तरङ्ग छ, यो तरङ्ग भन्नेवाला अलग कुरा केही पनि होइन, यो मूल तत्त्व नै हो। अब त्यो जलै जम्मै तरङ्ग थियो भने अब जलै जम्मै उठेर आएको त त्यो होइन। अनि तरङ्ग नासिन्छ, जल त नासिँदैन। तरङ्ग के भयो? समाप्त भएर गयो, जल त नासिँदैन। यस्तै म छैन भन्नेवाला कुरा भगवानले भन्नुभएको। अब अझै हाम्रो समझमा आउँदैन, अझै समझमा आउँदैन। हामीले यति कुराहरू हामी सम्झौँ, यो घडा आदि लिएर आएका हुन्छौँ, यो वस्तु लिएर आएका हुन्छौँ। कुमालेले के बनाइदिन्छ? मटका बनाइदिन्छ, घडा बनाइदिन्छ, दीपक आदि बनाइदिन्छ, होइन? अब यहाँनिर यी सबै केबाट बने?
माटोबाट बने, हैन? ठिक छ। यस्तै यो संसार पनि केबाट बन्यो? परमात्माबाट बन्यो। अब गहिराईले बुझ्नुहोस् है, अलिकति एक उदाहरण पहिले दिए, अब त्यो अलिकति राम्ररी नबुझिएको होला, अर्को उदाहरण मैले प्रस्तुत गरेँ। ठिक छ? ठिक छ कि छैन? घैँटो केबाट बन्यो? घैँटो बने पनि घैँटोमा के को सत्ता छ? माटोको, हैन? घैँटो त हो, तर बिना माटो घैँटो बन्नेवाला थिएन। हामी न हौ, बिना परमात्मा हामी हुनेवाला थिएनौँ। हामीमा चेतन छ तब हामी जीवित छौँ, यो सत्ता हाम्रो छ, है? अब घैँटो जो बन्यो माटोबाट बन्यो, अनि त्यो पछि के हुन्छ? माटोको रूपमा रह्यो, अनि भोलिका दिनमा त्यो घैँटो फुटेर गयो भनेपछि यो माटोमा नै लीन भएर जान्छ। ठिक छ। परमात्माबाट यो संसार बन्यो, परमात्माले पालन गर्नुभयो, जो हो सबै परमात्माको हो। अनि यसको अन्तिम स्थिति पनि के हो?
परमात्मा
परमात्मामा लीन भएर जाने हो। हेर्नुहोस्, प्रकृतिका जति पनि तत्त्वहरू छन्, माथिबाट जसरी जन्मेर तल आए, ठिक छ, कुरा बुझ्नुहोस् है, माथिबाट जसरी जन्मेर आए अनि तल तलबाट जब यिनी लीन हुँदै जान्छन्, आफ्नो कारण तत्त्वमा लीन हुन्छन्। कारण तत्त्व भन्नाले बुझ्नुभयो, जहाँबाट जन्मिएका हुन् त्यसैमा लीन हुन्छ। अर्थात् यसलाई यसरी बुझ्नु होला, जुन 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 मातृशक्तिबाट जो जसको कारण हो, जो जहाँबाट जन्मियो, जब लीन हुन्छ त्यो त्यसैमा मिल्न जान्छ। यसलाई के भन्छन्? तमो भन्छ के अर्को है। यसलाई के भन्छन्? यसलाई भन्छ भाइ प्रतिप्रसव।
हुन्छ।
प्रसव बाहिर आउनु, प्रतिप्रसव त्यही रिटर्न। यो एउटा सिस्टम के हो? परमात्मा, प्रकृति, गुण, महत्त्व, अहंकार, सात्विक, राजस, तामस इत्यादि यो तल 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 आए, जसरी उत्पन्न भए लीन हुने बेलामा पनि त्यसको त्यसमा, त्यसको त्यसमा, त्यसको त्यसमा, त्यसको त्यसमा, अन्तिममा को छ? परमात्मा। प्रकृति पनि परमात्मामा लीन भएर जान्छ। यसको सिस्टम यो हो, लीन हुनेवाला। ठिक छ, बुझ्नुहोस् त्यो पहिले कुरा, हैन? अब माटोबाट घडा बन्यो, घडा जीवित रह्यो, घडा फेरि के भयो? माटोमा नै लीन भयो, हैन? ठिक छ। यो के भयो? परमात्मा संसारमा हुनुहुन्छ, संसार परमात्मामा छ। माटो नै घडा हो, घडा नै माटो हो। यो एक एङ्गलबाट बुझ्नुभयो। अब हामीले अब अर्को एङ्गलमा जाउँ। अब जति पनि भाँडा बर्तनमा माटो छ भन्यौँ, माटोमा हामीले के भन्यौँ? भाँडा बर्तन छन् भनेपछि अब एक किसिमले हेर्ने हो भने, एक किसिमले माटोबाट के बन्यो? माटोबाट के बन्यो? भाँडा बर्तन बने, हैन? अब हेर्नुहुन्छ भनेपछि भाँडा बर्तनमा माटो छैन। अब विचार गर्नुहोस् है, माटोबाट भाँडा बर्तन बने, तर भाँडा बर्तनमा माटो छैन। अनि जो माटो छ, माटोमा भाँडा बर्तन छैन। बुझ्दै जानुहोस् है। घैँटो बन्यो, घैँटो घैँटो हो, माटो छैन त्यसमा।
माटो छैन छैन
अब त्यो पहिलेको लजिक छोडिदिनुहोस् एकछिनका लागि। अनि जो माटो हो जसले घैँटो बनाउँछ त्यो माटो घैँटो होइन,
गएको
होइन के? अच्छा, घैँटो बन्यो, घैँटो नै माटो हो भने कुरा सुन्नुहोस् है, माटोबाट घैँटो भन्यो, ठिक छ, ओके। अब घैँटो बन्यो, घैँटो नै माटो हो भने घैँटो फुटेर जाँदा घैँटो नष्ट भएर जाँदा माटो पनि नष्ट भएर जानुपर्ने होइन, यदि त्यही त्यो हो भने। यदि घैँटो माटो हो भने घैँटो नष्ट भएर जाँदा, घैँटो फुटेर जाँदा त्यो माटो पनि नष्ट भएर जानुपर्ने हो, हो कि होइन?
घैँटो बनेपछि त्यो घैँटै भयो।
अब घैँटो घैँटो
परिवर्तन एउटा नाम
न, अब त्यो सुन्दै जानुहोस् है, सुन्दै जानुहोस् है।
माटो भनेको घैँटो होइन।
अब त्यो जो घैँटोको फुट्नेवाला, नाश हुनेवाला जति पनि प्रक्रिया छ त्यो सब भएर पनि माटो थोडी नाश हुन्छ। त्यसैले घैँटो माटो होइन,
घैँटो घैँटै हो।
घैँटो घैँटो कुरा भन्नु, घैँटो माटो होइन। अझ माटो घैँटो हुन्थ्यो भने होइन, माटोमा कहीँ देख्नु भएको छ घैँटो?
घैँटो किन बनाउनु पर्छ?
अब माटो के भयो? अब माटो यदि बर्तन हुन्थ्यो भने, घैँटो आदि हुन्थे भने माटो त्यहीँ रहँदा त्यहीँनिर घैँटो पनि हुन्थ्यो। फेरि अलगबाट कुम्हारले किन बनाउनु पर्थ्यो? यसको अर्थ के भयो? जो माटो हो त्यो घैँटो होइन, माटोमा घैँटो छैन, घैँटोमा माटो छैन। संसारमा परमात्मा हुनुहुन्न, परमात्मा संसार छैन। ठिक। अब अर्को रूप, घैँटो माटोबाट बन्यो, त्यसैले घैँटोमा माटो छ। संसार परमात्माबाट बन्यो, त्यसैले संसारमा परमात्मा छ। ठिक छ। अनि त्यसैमा विलीन भएर जाने हुनाले परमात्मामा नै सबै संसार छ, संसारमा परमात्मा छ। भगवान भन्नुहुन्छ म त्यसमा छैन, त्यो ममा छैन। चारवटा कुरालाई यहाँ मैले भने। अब भाइ भन्न त भने, अब यसलाई बडा गाह्रो हुन्छ बुझ्न, हैन? अब यो पछि पछि के भन्छन् भने, ए भाइ यसो गर, यो श्लोकलाई हटाऊ, अर्को श्लोकमा जाउँ, हैन? अब टेन्सन भयो के गर्ने?
झन् बुझेन, यो भयो भने।
सबभन्दा बढिया के, यो वाला श्लोकलाई हटाओ, अर्को श्लोकमा हामी जाउँ। ओम द्यौः शान्ति रन्तरिक्ष गुं शान्ति पृथिवी शान्तिरापः शान्तिरोषधयः शान्तिः वनस्पतयः शान्तिर्विश्वे देवाः शान्तिर्ब्रह्म शान्तिः सर्वगुं शान्तिः शान्तिरेव शान्तिः सामा शान्तिरेधि। ॐ शान्ति शान्ति शान्ति। सबैलाई नमन, धेरै धेरै धन्यवाद।